हेलो एभ्रिवान, झोले नमस्ते सबैजनालाई मेरो भ्लगमा स्वागत छ। र आज हाम्रो छुट्टीको अवसर परी हाम्रो समुद्रको भ्रमण रहेको छ र हाम्रो यो भ्रमण पहिलो भ्रमण पनि हो समुद्रको। सबै साथीहरू मिलेर जाँदैछौँ हामी चाहिँ। र आजको भ्रमणमा के कस्तो हुन्छ सबै भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूको समक्ष पुरा भिडियो राख्ने नै छौँ हामी। र यो मेरो पहिलो भिडियो पनि हो, सबैजनाले माया र सपोर्ट गरिदिनु होला। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको भिडियो अगाडि बढाउन चाहन्छु। Let's go.
ल है साथीहरू, अब हामी चाहिँ जाँदैछौँ आजको मिसनतर्फ। हामी चार भाइ मिलेर टक्क गाडीमा बसेर जाँदैछौँ हामी चाहिँ। अरू बाँकी साथीहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ र हामी चार भाइ। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो दाजु बिचरा खासै सन्चो पनि हुनुहुन्न उहाँ। अनि यता हेर्न सक्नुहुन्छ आमामामा कति ठुलो आँ गरेको, एउटा कुखुरा सिँगै निल्ला जस्तो गर्छ त हो के हो।
kita mau isi minyak.
Hello finally guys हामी आइसक्यौँ। अब ठ्याक्क गाडीबाट झारेर बसेको हामी लगभग आइसक्यौँ है। हामी समुद्रमा, उता समुद्र चाहिँ उता हामी चाहिँ आइसकेँ। अब आजको दिन यतै घुमिन्छ, रमाइलो गरिन्छ। अब कस्तो छ के छ, अब बाहिर जाने पनि कुरा छ साथीहरूको, अनि अब मिल्यो भने गइन्छ नि। अवश्य तपाईँहरू माझमा राख्नेछु भिडियोहरू, सबै भिडियोहरू राख्नेछु। आइयो है साथीहरू, आइयो आइयो समुद्र आइयो। हेर्नुहोस् त समुद्र, उता पुरा समुद्र। ए मेरो साथी के भन्नुहुन्छ, बिच बिचमा घर छ भनेर भन्नुहुन्छ हाम्रो सोल्टीले। एउटा सोल्टी फेरि त्यही फोटो खिच्नेतिर बिजी है। मजाले आइयो, अब समुद्र घुम्न आइएको छ के अरे। अब पारी जान पनि मिल्छ अरे, 8 रुपियाँ लाग्छ के के भन्थ्यो। अब त पहिलोचोटि देखा पनि पहिलोचोटि, आएको पनि पहिलोचोटि हेर्नु। अब मजाले घुमिन्छ, आज रमाइलो गरिन्छ, सायद आज धेरै नै रमाइलो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। 5-6 जना साथीहरू आउँदैछन् यता हाम्रो सोल्टी बबाल। ल ल हेलो गाइस, हाम्रो साथीहरू पुरै भेट भइसक्यौँ है। ए यता हाम्रो मेरो सोल्टी राजा, म यता, कोही केटाहरू अगाडि छन्, यसरी अगाडि अगाडि पनि छन् हाम्रो केटाहरू। आज सबै भेट भइसक्यो समुद्रमा, अब रमाइलो गर्ने हो गाइस। अब एकछिनमा तपाईँहरूलाई म देखाउँछु फेरि है। पारी जाने भन्छ केटाहरू है सोल्टी। आइसक्यो फाइनल साथीहरू, आइसके समुद्र। वा बबाल छ है, दामी चाहिँ राम्रो छ है, बबाल छ। हेर्नु तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ यार, कस्तो छ समुद्र यहाँको। हो घामले फेरि घामले टल्के आयो कि फेरि। हेर्नु पछाडि मेरो साथीहरू सबै भेट भइसक्यो, 7-8-9 जना जति छौँ हामी। घामले टल्केर आइरहन्छ है गाई हेर्नु। आहा बबाल।
यार के साह्रो आएको यस्तो यार।
यो त बबाल छ है। ए कोही साथीहरू उता पुगिसके, हामी कोही यता पछाडि छौँ। रमाइलो छ जे होस् आज समुद्रको जस मजा आउने रहेछ यार, पहिलोचोटि देखेको समुद्र, राम्रो पनि छ है। अब पारी जाने रे डुङ्गा चढेर त्यही सल्लाह हुँदैछन् यहाँ हाम्रो साथीभाइहरूको। के समुद्र यही हो, कोही फोटो खिच्ने बिजी, कोही के, म भिडियो बनाउनुमा बिजी हो। पारी जाने अरे 8 रुपियाँ लाग्छ भन्छ पारी जानको लागि। अब त्यही 8 रुपियाँ लिएर जानु पर्ला होइन। हाम्रो आजको गाडी बस पारी जानको लागि बस यही हो, हाम्रो बस पारी जान लागेको छ। एउटा गाडी गइसक्यो पारी, एउटा गाडी गइसक्यो। अब बाँकी एउटा गाडी छ हाम्रो लागि, हामी पनि यही गाडीमा जाने भनेको। केटाहरू पारी जाने भन्छ। ए यस्तो बबाल छ है गाई, बबाल छ फेरि, यस्तो रमाइलो हुने रहेछ। तर पानी चाहिँ धमिलो धमिलो, तर पानी चाहिँ धमिलो धमिलो हुने रहेछ है समुद्रमा पानी चाहिँ। हेर्नु त धमिलो धमिलो हुँदो रहेछ क्या जस्तो लाग्यो मलाई। यसो मिसाएको जस्तो देखिन्छ पानी चाहिँ, तर समुद्रमा चाहिँ रमाइलो चाहिँ हुने रहेछ।
हेर्दाखेरि ओहो कति यार विशाल के, कति ठुलो के, कति मजा आएको। जस रमाइलो चाहिँ हुने रहेछ, आनन्द हुने रहेछ समुद्र। हाम्रो बस चाहिँ हो, अब यो बस छुट्न लागेको छ, यही बसमा जानुपर्छ हामी चाहिँ। ल है साथीहरू, अब हिँडेको पारी बसमा है। हाम्रो साथीहरू गाइजहरू पुरै झारिसकेका छौँ। गाडीमा जान लागेको अब हामी चाहिँ मजाले सरर झार्दैछौँ कि हामी। हाम्रो बस चाहिँ त्यही हो, हाम्रो आजको बस चाहिँ। ए रमाइलो हुने रहेछ है गाइज, रमाइलो हुने रहेछ, रमाइलो रमाइलो। आहा बसमा चढ्यो अब त्यही। ए बसमा चढ्यो अब। आहा। खै कता बस खै सोल्टी खै ल तपाईँहरूमा है मजाले बस्नु यहाँ बसमा। ल ल है गाइज, बसमा बसिसक्यो, बसमा बसिसक्यो। ए अगाडि हो, ल ठिक छ, ल म अगाडि बस्नुपर्ने अरे बसमा है। तिम्रो बस त बबाल छ है। ल गाइज, आजको बस फाइनल्ली हाम्रो बस स्ट्यान्डमा आइसक्यो है गाइज, बस स्ट्यान्डमा आइसक्यो हाम्रो बस चाहिँ आइसक्यौँ है। अह टाढा त टाढै रहेछ यार। गाडी रोक्यो है, गाडी रोक्यो, गाडी रोकौँ, गाडी रोकौँ। जाने ल जाने, पोखरा पोखरा। ल गाई चाहिँ आइसक्यौँ है हामी चाहिँ बस स्ट्यान्डमा।
फेरि बसेर नै फर्किने हो?
हो पोखरा पोखरा ल गाई केटा पोखरा है, पोखरा झार्ने अब। अहिले फेरि आउने बेला यही गाडी आउने हो। पोखरा झरियो गाई, पोखरा पोखरा हेर्नु त सरर पोखरा पोखरा है।
यता पनि यार के हो र यार।
ओहो पोखरा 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 आयो है गाई, पोखरा है। ल सरर अब पोखराको बाटो झारेर ए पोखराको फेवाटल है त्यस्तै त्यस्तै रहेछ, तर रमाइलो चाहिँ रहेछ है। के हो यार सबै त्यति माटुक्ने यार। आमा हो, डुङ्गा त कति धेरै हो हेत्तेरिका, यो बुटोल भएर चल्ने गाडी जस्तो।
ए टिकट काट्यो न गएर 1 2 3 4 5 6 7 8 9 10 11।
केमा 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 टिकट काट्ने?
कहाँ 9 जना होला त? 3 4 5 6 7 8 9 10 10 जना।
हेर्नु गाई चाहिँ डुङ्गा।
गर्नु न त्यो 1 2 3 4
अब ए बस्न थोथरो थोथरो बसहरू कति छन् कति छन् यार। आबो ल है साथीहरू, समुद्र यस्तै छ के रे, हेर्नु होला समुद्र यस्तै छन् के रे। सरर यता हेर्नु है, पमसतिर पुलहरू छन्, गाडी हिँड्ने पुलहरू छ। अब अहिले यो पानीमा अब नुहाउने भनेको पानी अनि अलिक फोहोरो फोहोरो देखियो, हेर्नुहोस् साथीहरू, पानी अलिक फोहोरो देखिएको छ। फेरि अब झ्याउसो निस्किने पो हो कि जस्तो लाग्छ, यसो पानी हेर्दाखेरि त्यस्तै देखिन्छ। चढ्ने छन् केटाहरू, पानी यस्तो छ। ए जुत्ता भिज्यो यार। आहा समुद्र है कहिले नदेखेको, अब रमाइलो चाहिँ लाग्दो रहेछ यार खोला देख्दा पनि है। समुद्र सरर छ, यस्तो छ क्या। यता सोल्टीहरू छन्, यता घुम्ने ठाउँहरू पनि रहेछन्, यता बस्ने ठाउँ पनि रहेछन्। सुविधाहरूमा सेवा सुविधा चाहिँ मजा रहेछ कि फेरि, त्यस्तो खालको रहेछ सेवा सुविधा मजाको।
उता हेर्न सक्नुहुन्छ। अब अहिले एकछिनमा केटाहरू खेल्ने भने पनि खेल्यो भने मजाले देखाउँला तपाईँहरूलाई।
ल मामा ल फोटो they.
Hello साथीहरू, अब हामी चाहिँ अब फर्किने बेला भइसक्यौँ। उता समुद्रको खोलाको पानीमा पनि नुहाएर आइयो, समुद्र पनि नुहाइयो हामी। यतै हाम्रो दाइहरूले माछा मार्दै हुनुहुन्छ। ए हाम्रो दाइहरूले माछा त्यो भुइँमा देख्नु, माछा देख्न सक्नुहुन्छ तपाईँहरूले, माछा पनि छ। अब हामी फर्किने बेला भइसक्यो। हाम्रो बस चाहिँ त्यहीँ छ के अरे, त्यो दुइटा होला सायद, त्यही जस्तो लाग्छ मलाई बस चाहिँ, तर त्यति त थाहा चाहिँ छैन मलाई फेरि, तर हुनसक्छ त्यही हो कि हाम्रो बस के आउने छ कुन्नि, दुइटा त्यहाँ नाचिरहन् के अरे। अब हाम्रो दाजुहरूले यतै माछा निकाल्दैछन्, माछा दाजुहरूले। र आज सिन चाहिँ बबाल आएको छ। अघि चाहिँ हेर्नु घामले धेरै डिस्टर्ब गर्यो क्या, घामले देखेकै थिएन यार, मान्छेको अनुहार चिनेकै थिएन। अहिले चाहिँ बबाल छ, राम्रो छ। अब यो हामी यहाँदेखि अब ट्याक्क पारिपट्टि जानुपर्ने हुन्छ। यो बसमा हो कि अर्को बसमा हो, गाडी चाहिँ आएको छ कि थाहा भएन, यही हो कि अर्कै गाडीमा हो, जानुपर्ने हुन्छ। र हाम्रो चाहिँ सोल्टीहरू यतै पुरै यहीँ हो हाम्रो। अब मेरो पार्टनरहरू चाहिँ उता खोइ उता छन्, तर ठाउँ चाहिँ मलाई बबल लाग्यो यार। समुद्र भन्ने चिज चाहिँ राम्रै हुनेछ। त्यसै त मान्छेहरूले समुद्र समुद्र भन्दो नरहेछ यार, जस राम्रै हुने रहेछ समुद्र चाहिँ। दाइहरूले माछा पनि भइसक्यो। ल अब जाने बेलामा एकैचोटि भेटाउँला गाई चाहिँ। ल है साथीहरू, अब हामी पारी जाने बेला भइसक्यो। अब पारी टार्न लाग्यो।
दिनमा 4-5 हजार कमाउँछ।
ओ त्यहाँ आएको रहेछ मेरो बस, त्यही रहेछ मेरो बस यार। हेर्नुहोस् साथीहरू यार, है सोल्टी, त्यही रह्यो हाम्रो बस है, धनगाडी जाने।
आउनु ल।
ए अब मेरो बस आइसक्यो है, कुद्दै आउँदैछ मेरो गाडी यार, त्यहाँ आउँदैछ मेरो गाडी। अब हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ, पारी अब पारी जानुपर्ने हुन्छ। पारी यहाँदेखि मेरो बस, मेरो 2 नम्बरीको बसदेखि टार्ने हो हामी। अब यही बसमा जानुपर्छ। अब अघि आएको के अरे, अब फर्किनु पऱ्यो। मजाले खोलामा सोलामा पनि खेलियो। अब मेरो 2 नम्बरी गाडी आयो। ल ल है मारियो केटा, ल आयो मेरो बस आयो यार, दामी छ है मेरो बस चाहिँ केटा हो, तर बवाल छ। अब लागिन्छ म पनि। ए हाम्रो केटाहरू यता छन्, अब 10-12 जना होला हाम्रो केटाहरू।
आज पनि यहीसँग गएको।
ए र जाने गाडी आउने गाडी ल है गाई चाहिँ अब हिँडेको, ए बसमा चढ्न लागियो। अब बसमा केटा हो, बसमा। ए हाम्रो केटाहरू बसमै छन् फेरि, हेर न बाबा बबाल बबाल छन् यार, के हो यस्तो केटाहरूको पारा। मेरो साली सासू दिदी आमा सबै आएको रहेछन् यता फेरि, हेर्नु न मेरो गाडीमा।
Let's go, let's go, let's go, let's go.
मेरो सासू र आमा, मेरो सासू है। केटाहरू बसमा चढिसकेका छन् है। म फेरि लास्टमा हो, क्यामेराम्यान, अब के गर्ने यस्तै छ जिन्दगी। रमाइलो भइयो, जे होस् सोचेको भन्दा धेरै नै रमाइलो भइयो आजको दिन चाहिँ बबाल। म पनि चढ्नु पर्ने हुन्छ मेरो बसमा ट्याक्क लगाएर। ए है गाई चाहिँ म पनि हे बसमा आयो। ल बसमा बसियो गाइज, बसमा बसियो, बसमा बसमा।
होइन त्यहाँ उभिएर पाउँदिनँ।
अझै पनि यार मेरो दाइ भाइ आउँदै हुनुहुन्छ रे यता यार, मेरो ससुरा बुवा आमा बुढी बुढी लाग्यो। अब सुरु भयो, हामी आइरहेछ, सुरु भयो।
ल सुरु भयो, हामी लागेको।
मेरो बस निस्क्यो यार, हेर्नु यस्तो घुमेको। ओ अब सुन्नु न न न भएको छ फेरि, कम स्पिड उठ्छ यो, हेर न यार। मेरो पछाडि मेरो ससुरामा दिदी आमा बुवा सबै छन् यता। आहा बवाल रमाइलो, बवाल रमाइलो।
भेटौँला है गाई पारी पारी। ल साथीहरू आइयो हाम्रो बस स्ट्यान्डमा आइयो, अब झर्नुपर्ने हुन्छ। हाम्रो बस टक्क स्ट्यान्डमा आइयो। ल अब साथीभाइ छ टक्क लगाएर कताबाट झर्ने, पछाडिबाट अगाडिबाट?
यता पछिबाट।
बड़ा हरामी हो बेटा।
अगाडिबाटै हो। अब झऱ्यो ए गाई, झऱ्यो झऱ्यो झऱ्यो। अब ए हिँड्छ है, के हो, हिँड्छ त गाडी त। हे तेरि माटेक नि यार, के छ त, हिँड्छ त यार गाडी त। ल लाग्यो साथीहरू, अब लाग्यो लाग्यो उकालोतिर। अब चाहिँ अब रुम जानुपर्छ। ज्ञान रमाइलो भएछ त्योस् अनि आउला जस्तो भइरहेछ, अँध्यारो अँध्यारो छ। अब चाहिँ हामी रोडतिर आइसक्यौँ। आजको चाहिँ त्यसको पुरै रमाइलो भयो, ओभरअल रमाइलो भयो होइन सोल्टी? ल छोटे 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 छोटे। ल अब चाहिँ एक्कासी रुमतिर गएर भेटौँला है साथीहरू। अब हामीले आजको यो नादीहरू छोडेर जाँदैछौँ। अब पछि फेरि कुनै दिन यसै मौका मिल्यो भने भेटौँला होइन। आजको लागि चाहिँ अब यो नादीदेखि बाई बाई भन्न चाहन्छु। अब भन्न चाहन्छु अब ए नादी सरी समुद्र आजको लागि चाहिँ यहीँसम्म।
हो कहाँ नादी हो र?
ओके बाई बाई ताता।